सधैँ कमेन्टहरू आइरहेको छ क्या सधैँ होइन। यो कमेन्ट हेर्नु न, बुढेसकालमा त यस्तो राम्री छौ सुन्दरी होइन, बैसमा कस्ती थियो होला भनेर है। म यसमा दुई चारवटा कुरा निकाल्छु होइन। अरू साथीहरूले पनि अहिले त यस्तो राम्रो हुनुहुन्छ, यति सुड्डी भएर होइन, 15-16 वर्षकोमा कस्तो हुनुहुन्थ्यो होला भनेर होइन, यो छ नि बैसमा भनेर। म तपाईँहरूलाई यो कमेन्टहरूमा चाहिँ केही प्रब्लम छ जस्तो यतिकै पढ्दाखेरि ए के हो र भने जस्तो लाग्छ नि, ए यस्तो त हो नि राम्रो लागेछ अथवा त्यस्तो भने जस्तो लाग्छ। तर तपाईँहरूले यसलाई पढेर हेर्नु त, तपाईँहरूले यसलाई विश्लेषण गर्नु त के भेट्टाउनुहुन्छ? बुढेसकालमा त यस्ती छौ, बैसमा कस्ती थियो होली सुन्दरी होइन, त्यहाँ के छ? म त्यो एउटा राम्रो फलोवर भएको भाइको के थाहा छैन, त्यो अहिले त फेक एकाउन्टहरू हुन्छ होइन, 30 कति हजारजना फलोवर रहेछ, मैले कसले लेखाएर रहेछ भनेर यसो हेरेको होइन। यसमा के भन्नुहुन्छ? यसमा चाहिँ यो मन कहाँबाट आइरहेको छ के? पर्भर्ट भन्ने हुन्छ नि एउटा छ नि, मान्छेहरूलाई त्यो एउटा हामीले सधैँ भन्छौँ, मान्छेको लिङ्ग, उमेर, धर्म, रङ रूपको आधारमा कसैलाई हामीले छुट्याउनु हुँदैन, कसैलाई हामीले भिन्न व्यवहार गर्नु हुँदैन भनेर भनिन्छ नि। अनि अर्को एउटा कमेन्ट छ, भन धेरैवटा कमेन्ट आएको छ के, उमेरमा कस्ती थियो होला, 15-16 वर्षको उमेरमा। 15-16 वर्षको उमेर भनेको बच्चा हो, 18 वर्षभन्दा पनि बच्चा हो। 15 वर्ष 16 वर्षको बच्चालाई बेलाको फोटो किन हेर्नु पर्यो होइन? त्यो हाम्रो मानसिकता के, कहाँ छौँ हामी, कति नर्मलाइज गरिदिएको छ। अलिकति छाती उठेपछि, महिनावारी सुरु भएपछि, दुई खुट्टाले उभिएपछि, ल केटी पुष्ट देखिएपछि ल तयार भयो भनेको जस्तो हिसाबले के। याद गर्नुहोस् त हामीले कस्तो खालको छोराहरू हुर्काइरहेका छौँ भनेर के हामीले सोचिन्छ। अझ के छोरा छोरी हुर्काउँदाखेरि अझ छोराहरूलाई त अझ धेरै उनीहरूलाई बाउन्ड्री, उनीहरूको सिमाना, उनीहरूलाई सोधेर मात्रै ए केही हुँदैन यसले मानिहाल्छ नि भनेर कति कुरा लापरवाहीको साथ उनीहरूलाई कहिले पनि अरूलाई आधार गर्नुपर्छ, अरूको कन्सेन्ट बिना अथवा के कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा सिकाइएको हुँदैन के, केही हुँदैन भनेर बरु छोरीलाई अलिअलि याद गरिएला के, छोरालाई त जबरजस्ती गरिन्छ के सबै कुरा। अनि उनीहरूले सिक्ने कहाँ भनेपछि ए यो त मलाई एक्सेप्टेबल हो, किनकि बाउले त्यही गरेछ, हजुरबाउले त्यही गरेछ, मामाले त्यही गरेछ, काकाले त्यही गरेछ, फुपाजुले त्यही गरेछ, मुभीहरूमा सुद्धा त्यही हुन्छ, नामले बोलाएको छ होइन। केटीलाई रेस्पेक्ट गर्नको लागि अथवा अर्को मान्छेको बाउन्ड्री कहाँ के कुरा भन्नुहुन्छ के कुरा भन्नु हुँदैन के। मलाई यो सुटी सुटी भनेर लेखिरहनु भएको छ होइन, त्यो मलाई अथवा यो कसैलाई मैले भाइलाई अथवा बुवालाई भनेर भने ए तेरो त भाइ होला अथवा दाइलाई भनेर भन्यो भने त्यो मेरो रङ रूपको आधार, मलाई त त्यो सुड्डी भनेको त बुढिस भइस भनेको त मेरो रङको आधारमा, रूपको आधारमा तपाईँहरूले भिन्न व्यवहार गरिरहनु भएको हो नि त। त्यो त त्यसले मलाई कति के फरक पर्छ, कति चोट पर्छ भन्ने कुरा कसैले याद गर्छ? गर्दैन, किनकि त्यो सिकिएकै छैन होइन। ए केही हुँदैन, मलाई त केही फरक परेन, तँलाई मात्र फरक पऱ्यो होला भनेर भन्ने खालको आइरहेको छ नि। तपाईँहरू याद गर्नुहोस् के। अनि 15-16 वर्षको बच्चाको अर्को एउटा उसमा थियो, तँसँग पैसा टन्नै हुनुपर्छ, जति वर्ष भए पनि 16 वर्ष केटी पाइन्छ भर्खरको भनेर लेखेको थियो क्या त्यहाँ हुन्छ नि एउटा कमेन्टमा। म चाहिँ नि तपाईँहरू त्यो स्टेजेसमा हुनुहुन्छ अझै, तपाईँहरूको लेभल त्यहाँ छ अझै, बुझ्नुहोस्, सुन्नुहोस् के भनिरहनु भएको छ, आफूले लेखेको कुराहरूलाई पढ्नुहोस्, कस्तो सुनिन्छ। आफ्नो बच्चालाई, आफ्नो छोराछोरीलाई त्यस्तो हुँदाखेरि कस्तो हुन्छ तपाईँहरूलाई? मैले एउटा आँट गरेँ मात्र तपाईँहरूको अगाडि आउने, र मैले कसैले बोल्न नसकेको कुराहरू बोल्छु आँट गरेर, त्यो भन्दैमा मैले आफूले आफूलाई भनरेबल बनाइरहेको छु नि। मलाई खिसीको पात्र, मलाई छुट्याउने यस्तो उस्तो भनेर तपाईँलाई मैले पर्मिसन दिएको छैन कि अधिकार छैन तपाईँहरू कसैलाई पनि। मैले तपाईँहरूलाई आधार गर्छु, म त्यही नै एक्सपेक्ट गर्छु। 15-16 वर्षको बच्चा, 18 वर्षभन्दा मुनिको बच्चाहरूलाई है, बच्चा हो, रेस्पेक्ट गर्नुपर्छ, छोरा होस् या छोरी होस् मतलब हुँदैन। अनि यो अहिले लाइभ टिभी छ नि, यो के भन्छ अर्को रियालिटी टिकटक सोहरूको जस्तो चाहिँ नि यो बच्चाहरूलाई प्रमोट नगर्नु होला। जो 19 वर्ष 20 वर्षको बच्चाहरू चाहिँ नि आफ्नो प्रेमलाई हो दर्शाएर छ नि पुरा फेरी टेल जस्तो गरेर गरिरहेको छ, त्यसलाई मजा उडाइरहेछ, मजा लिइरहेछ सबैले होइन, त्यसैलाई प्रमोट गरिरहेछ के फाइदा उठाउनेले अर्कोले उठाइरहेछ, पैसा कमाइरहेछ, पैसा कमाइरहेछ, तपाईँहरू पैसा फालिरहनु भएको छ। तपाईँहरूको बच्चाहरूलाई, घरमा भएका बच्चाहरूले चाहिँ त्यसबाट के सिकिरहेका छन्? ए मेरो पनि सपनाको राजकुमार यसरी आउँछ, राजकुमारी त्यसरी आउँछ, मलाई घोडामा चढाएर लैजान्छ भन्ने खालको त्यो मेसेज दिइरहनु भएको छ नि, यो हो भनेर। अनि कम्प्लेन गर्नुहुन्छ बिग्रियो, यसो भयो त्यसो भयो भनेर। अनि यहाँ प्रोटेक्सनका कुरा गर्दाखेरि, कन्डमका कुरा गर्दाखेरि, गर्भ सुरक्षित गर्भपतनका कुरा गर्दाखेरि मान्छेहरूलाई प्रब्लम हुन्छ, तैँले त्यतिकै बनावटी गरिस् होला भनेर। एकचोटि गएर आफ्नो घरमा हेर्नुहोस्, आफ्नो बच्चाको कुरा सुन्नुहोस् र एकअर्कालाई आधार गर्नुहोस् के। म घरिघरि यो कमेन्टहरू आइरहेको देख्छु के म होइन, हे भगवान् तिमी त्यहाँ छौ है, तिम्रो स्टेजेस अफ लाइफ होला है भनेर सोचेँ। अनि आज चाहिँ यो कमेन्ट आएन, अनि म सोचेँ यो कमेन्ट गर्ने बच्चा को हो भनेर के होइन, कति यसो हेरेँ होइन, कुनै एडल्ट हो भने ल अझै 19-20 वर्षको बच्चाले त्यो छ प्रोफाइलमा होइन भनौँ न, त्यो भनाइको मतलब के हो? म सुन्दरी भए पनि नभए पनि त्यसको इम्प्लिकेसन के हो, त्यसको आशय के हो भन्ने कुरा के। कसैलाई भूत बनाएको छ, कसैलाई बोक्सी बनाएको छ, मलाई बनाएको छ होइन, यहाँ आफ्नो ठाउँमा छ ल बिचराहरू त्यस्तै हुनु बुझी, त्यति नै बुझाइ छ उनीहरूको, त्यति नै भन्यो छोड्यो। तर तपाईँले के क्रिएट गर्नुभएको समाजमा एकचोटि हेर्नुहोस् न है।